भन्दा म पहिलेदेखि जस्तो थिएँ त्यस्तै छु। मेरो अपेक्षा भनेको अभिनय गर्नु हो। ओहो, यो त विशेष सूत्र छ जिस्केको। यस्तो छ, ऊर्जा भन्ने कुरा जसरी दर्शकसँग अहिले भेटिरहँदा ऊर्जा क्रिएट हुन्छ अटोमेटिक, अनि आफूलाई मन परेको ठाउँ जाँदा ऊर्जा क्रिएट हुन्छ। जुन फिल्डमा छु त्यहाँ हाँस्नै पर्छ भन्ने एउटा मेरो मन्त्र छ। टाइम त म पूर्णबहादुरमा 1 बजेको सो हेर्न जाँदा पनि हाँसिरहेको हुन्थेँ, सक्दिनँ थिएँ तर पनि हाँस्थेँ, किन उहाँहरू मलाई पर्खिरहनु भएको छ भनेर। त्यही हिसाबले मेरो आदत भइसकेको, हाँसिरहन्छु, बानी नै भइसक्यो। इगो किल गर्न चाहिँ आफ्नो काम मात्र सम्झिने, आफूले आफूलाई महसुस गर्ने। हामी जहिले पनि जहाँ पनि जे पनि हुन सक्छौँ, यो अवस्था सधैँ रहँदैन, हिट फ्लप भन्ने कुरा सधैँ जिन्दगीमा रहँदैन, यो टेम्पोररी कुरा हो, आउने जाने हुन्छ। मार्ने एउटा उपाय त्यही हो, नभए चाहिँ फेरि इगो बढिरहन्छ, भयङ्कर हुन्छ जस्तो लाग्छ। त्यो भयङ्कर कोही पनि हुँदैन, भयङ्कर समय हो क्या। मलाई विलासिताभन्दा नर्मल वेस्ट एकदम गाह्रो चिजले चाहिँ बढी छुन्छ, किन भन्दा म पनि त्यहीबाट उठ्दै उठ्दै माथि चढेको मान्छे। अहिले सबै जुन बेला मलाई पैसा नहुँदा सर्ट प्यान्ट किनिदिने मेरो साथी, दसैँमा पैसा नहुँदा 5000 दिने मेरो साथीदेखि सबै साथीहरूलाई याद भयो। त्यही भएर त्यो समय चाहिँ जहिले पनि मलाई ट्रिगर गर्छ। विलासिताको कुरा त ट्रिगर गर्दैन, त्यो त यो त एकदम भौतिक कुरा भयो होइन। यो मलाई पहिले नाटकको याद आउँछ क्या, आजभन्दा 10 वर्ष अगाडि नाटकमा विजय बरालले नाटक खेलेको छ भन्ने आउनुहुन्थ्यो क्या, अनि म काउन्टरमा हुन्थेँ, अनि म यो विजय बराल भन्दा ए हो र तपाईँ, तर उहाँले भित्र याद गर्नुहुन्थ्यो नि त, म काउन्टरमा टिकट काटिरहेको हुन्थेँ। अभिनयको हिसाबले विजयले गरेको अभिनयमा केही चिज चाहिँ छ, त्यसले केही चिज गर्छ भन्ने विश्वास गरिदिनु सबैभन्दा मलाई चाहिँ डरलाग्दो मेरो लागि चाहिँ हुनसक्छ, तर उहाँहरूको लागि त्यो भनिदिनु चाहिँ मेरो लागि खुसीको कुरा हो। जोसँग नयाँ मान्छेसँग भेट्दा पनि म पहिलेदेखि भेटेको जस्तो अनुभव गर्छु क्या। म किन गराउँछु भने मलाई के लाग्छ भने उहाँहरू नै मेरो नजिकको मान्छे हो। एकदम खुसी छु, रियलमा म एकदम खुसी छु र भावुक पनि छु अहिले तपाईँले भनिरहँदा प्रश्न गर्दा, किनकि तपाईँले मनबाट प्रश्न गर्नुभएको छ, मैले मनबाट उत्तर दिँदा चाहिँ म भावुक छु।
विजय बराल भन्ने बित्तिकै हामीले जुन खालको चाहिँ उहाँको जुन कला हामीले देखेका छौँ होइन पछिल्ला फिल्महरूमा, त्यो देख्ने बित्तिकै म जराकजुरुक उठेर चाहिँ भागेर आएको हो कि। फिल्महरू कला संस्कृतिले चाहिँ मान्छेलाई थप संवेदनशील पनि बनाउनुपर्छ। अन्त्य भनेको चाहिँ मृत्यु नै हुन्छ नि त होइन, तर मान्छे चाहिँ बाँचुन्जेलसम्म आत्तिनुहुन्न सङ्घर्षहरूमा। मलाई त मैले उहाँलाई चिनेको त्यही 9-10 वर्ष जति भयो। उहाँ त लिजेन्डरी एक्टर हो नि त होइन, उहाँ त यो नेपाली फिल्म इन्डस्ट्री जो चाहिँ तपाईँको यो नाट्य घरहरूबाट आयो, त्यो अत्यन्तै खारिएको, त्यसले चाहिँ नेपाली समाजका चरित्रहरूको विषयमा गहन अध्ययन गरेको हुन्छ क्या। उसले सामाजिक अध्ययन गरेको हुन्छ, मान्छेहरूसँग उसले प्रत्येक दिनको चाहिँ उसको त्यो अन्तर्क्रिया गरिरहेको हुन्छ। र उहाँ त अब मलाई एकदमै पहिलेदेखि नै विशेष लाग्छ।
अडियन्स बिहान बिहान आइदिनु भएको छ, पोजिटिभ भाइब्स दिइरहनु भएको छ, कसैले आफ्नो सम्बन्ध केलाइरहनु भएको छ, कसैले याद गरिरहनु भएको छ। पूर्णबहादुर भन्दा पनि गजबले रोएँ भन्नुहुन्छ, यसमा विभिन्न लेयर छ, त्यो भएर पनि होला। अनि सबैले बुवालाई स्पेसल आज भोलि लगेर हेराउनु होला, नहुनेहरूले यादको लागि हेर्नु होला, सम्झनाको लागि हेर्नु होला। स्पेसल मेसेज यही छ, अरू त के भन्ने।
तपाईँलाई चाहिँ specially down to earth actor भनेर चाहिँ सबैले माया गर्नुहुन्छ स्पेसली, यस विषयमा चाहिँ के भन्नुहुन्छ?
त्यो नै मेरो लागि फाइदा हो, किन भन्दा म पहिलेदेखि जस्तो थिएँ त्यस्तै छु। मेरो अपेक्षा भनेको अभिनय गर्नु हो, मलाई कसैलाई आफू ठुलो भएर देखाउनु नै छैन। रियलमा मेरो जीवनमा चाहिँ अभिनयले चाहिँ भयङ्कर चिज गरोस् भन्ने चाहना राख्छु, अरू गौण कुराहरू हुन्। त्यही भएर मलाई जहिले पनि अभिनय गरेको चिज चाहिँ प्लस पोइन्ट, त्यसले मलाई कसैले राम्रो भनिदिनु भने खुसी त्यही हो। त्यही भएर पनि डाउन टु अर्थ भनिरहनु भयो होला, त्यसले मलाई पोजिटिभ मेसेज भाइब्स दिन्छ र खुसी पनि लाग्छ त्यो कुराले।
तपाईँले आफूलाई चाहिँ एकदम कन्फिडेन्ट राख्नु सधैँभरि तपाईँको अनुहारमा चाहिँ जहिले पनि स्माइल देखिन्छ कि, त्यसलाई चाहिँ जहिले पनि स्माइली फेस राखिराख्नु चाहिँ के गर्नुपर्छ कि?
ओहो, यो त विशेष सूत्र छ जिस्केको। यस्तो छ, ऊर्जा भन्ने कुरा जसरी दर्शकसँग अहिले भेटिरहँदा ऊर्जा क्रिएट हुन्छ अटोमेटिक, अनि आफूलाई मन परेको ठाउँ जाँदा ऊर्जा क्रिएट हुन्छ, आफूले मन परेको चिज गर्दा ऊर्जा क्रिएट हुन्छ, त्यस्तै ऊर्जा हो यो। म हाँसिरहने बानी आदतै हो, फेरि मेरो आदत भइसक्यो हाँस्ने। अनि अर्को कुरा चाहिँ म नहाँसिकन मैले यो फिल्डमा छु, जुन फिल्डमा छु त्यहाँ हाँस्नै पर्छ भन्ने एउटा मेरो मन्त्र छ। त्यही भएर म खुसी हुन्छु, जोसँग भेट्दा पनि खुसी भइरहन्छु। आफू दुःखी हुँदा पनि कति टाइम त म पूर्णबहादुरमा 1 बजेको सो हेर्न जाँदा पनि हाँसिरहेको हुन्थेँ, सक्दिनँ थिएँ तर पनि हाँस्थेँ, किन उहाँहरू मलाई पर्खिरहनु भएको छ भनेर। त्यही हिसाबले मेरो आदत भइसकेको, हाँसिरहन्छु, बानी नै भइसक्यो।
कति मान्छेहरूको चाहिँ इगो हुन्छ कि अलिकति हाम्रै भनौँ न, अलिकति एउटा लेभलमा पुगेपछि अलिकति आफूलाई पनि होइन इगो चाहिँ बढ्ने हुन्छ क्या, त्यसलाई चाहिँ किल गर्न के गर्नुपर्ने?
इगो किल गर्न चाहिँ आफ्नो काम मात्र सम्झिने, अनि आफ्नो काम जसले पनि फरक काम गरिरहनुहुन्छ त्यो फरक काम केही पनि छैन। मैले अभिनय स्क्रिन माध्यमबाट गर्ने मात्र हो, मैले भयङ्कर ठुलो चिज केही गरेको होइन। सबैले 10 to 5 जब गर्नुहुन्छ, त्यो पनि भयङ्कर ठुलो काम हो। म देखिने ठाउँमा छु त्यति मात्र हो। त्यही भएर इगोलाई चाहिँ कन्ट्रोल गर्नलाई, काम गर्नको लागि चाहिँ आफूले आफूलाई महसुस गर्ने। हामी जहिले पनि जहाँ पनि जे पनि हुन सक्छौँ, यो अवस्था सधैँ रहँदैन, हिट फ्लप भन्ने कुरा सधैँ जिन्दगीमा रहँदैन, यो टेम्पोररी कुरा हो, आउने जाने हुन्छ। त्यही भएर सरल सहज र आनन्दले जीवन बितायो, कुल भएर जीवन बितायो भने आनन्द हुन्छ भन्ने हुनुपर्छ। त्यही भएर इगोलाई मार्ने एउटा उपाय त्यही हो, नभए चाहिँ फेरि इगो बढिरहन्छ, भयङ्कर हुन्छ जस्तो लाग्छ। त्यो भयङ्कर कोही पनि हुँदैन, भयङ्कर समय हो क्या। समय पावरफुल हुन्छ, त्यतिखेर आफ्नो क्रेडिट पाउने हो, क्रेडिट पाउने। त्यही भएर त्यो चिज चाहिँ भयङ्कर हो।
हजुरले चाहिँ एकदमै होइन एकदमै वर्स्ट खालको मोमेन्ट पनि फिल्ममा तपाईँले जिउनु भएको छ नि होइन, अनि एकदमै विलासिताको मोमेन्ट पनि हजुरले जिउनु भएको छ, यो दुइटै
मलाई विलासिताभन्दा नर्मल वेस्ट एकदम गाह्रो चिजले चाहिँ बढी छुन्छ, किन भन्दा म पनि त्यहीबाट उठ्दै उठ्दै माथि चढेको मान्छे। अहिलेको समय मसँग पैसा होला, चाहना होला, इच्छा होला, पुरा गर्न सक्ला, तर म यस्तो समयबाट उठेर चढ्दै चढ्दै यहाँसम्म आएँ। त्यो समय याद गर्दा मोमेन्टमा चाहिँ मलाई जहिले पनि ट्रिगर भइहाल्छ, मनमा याद गराइहाल्छ त्यो समय, ती पात्रहरू, ती मान्छेहरू, ती साथीहरू सबै। जुन बेला मलाई पैसा नहुँदा सर्ट प्यान्ट किनिदिने मेरो साथी, दसैँमा पैसा नहुँदा 5000 दिने मेरो साथीदेखि सबै साथीहरूलाई याद भयो। त्यही भएर त्यो समय चाहिँ जहिले पनि मलाई ट्रिगर गर्छ। विलासिताको कुरा त ट्रिगर गर्दैन, त्यो त यो त एकदम भौतिक कुरा भयो होइन, त्यो कुरालाई याद पनि गरिँदैन, त्यो सामान्य कुरा हुन्, आवश्यक के कुरा हुन्। त्यही भएर मेन चाहिँ त्यो कुराले चाहिँ ट्रिगर गर्छ।
हजुर, कतिपय अडियन्सहरूले चाहिँ विजय बराल भनेपछि ओहो जानै पर्छ नि, केही पनि हेर्नु भएको छैन तर विजय बरालको फिल्म लागिसक्यो भने चाहिँ जानै पर्छ भन्नुभयो कि हामीलाई चाहिँ। यस विषयमा तपाईँ के भन्नुहुन्छ?
यो मलाई पहिले नाटकको याद आउँछ क्या, आजभन्दा 10 वर्ष अगाडि नाटकमा विजय बराल नाटक खेलेछ भन्ने आउनुहुन्थ्यो क्या, अनि म काउन्टरमा हुन्थेँ, अनि म यो विजय बराल भन्दा ए हो र तपाईँ, तर उहाँले भित्र याद गर्नुहुन्थ्यो नि त, म काउन्टरमा टिकट काटिरहेको हुन्थेँ। त्यही अहिलेको समय अभिनयको हिसाबले विजयले गरेको अभिनयमा केही चिज चाहिँ छ, त्यसले केही चिज गर्छ भन्ने विश्वास गरिदिनु सबैभन्दा मलाई चाहिँ डरलाग्दो मेरो लागि चाहिँ हुनसक्छ, तर उहाँहरूको लागि त्यो भनिदिनु चाहिँ मेरो लागि खुसीको कुरा हो। किनभने अब त्यो किन डरलाग्दो हुन्छ भने उहाँहरूले त्यो प्रेम दिनुभएको छ, अहिले मैले धोका दिनु भएन, मैले केही न केही चाहिँ गजब चिज दिनैपर्छ, उहाँले हेरिरहँदा केही न केही बोकेर लाने कुरा दिनैपर्छ, या मैले गरेको अभिनयमा उहाँहरूलाई खुसी दिनैपर्छ भन्ने हुन्छ। त्यो चाहिँ एकदम प्रेम हो, एकदम मैले प्रेम पाइरहेको अवस्था हो। अनि लगायत हामी सबै टिम पनि उस्तै छौँ, जेन्युन टिमहरू, सबै टिमहरू गजबको टिमहरू छौँ, एक्टरहरू गजब गजबको एक्टरहरू छौँ, सबैको प्रेमले नै यो राम्रो चिज बन्ने हो। म एक्लैले त गर्ने होइन, तर पनि मैले क्रेडिट खान पाउँदा खुसी त लाग्छ।
अडियन्सहरूले चाहिँ विजय बराललाई भेट्दाखेरि, हजुरलाई भेट्दाखेरि चाहिँ कहिले पनि तपाईँलाई चिनेको, पहिल्यै नचिनेको स्क्रिन मात्रै देखेको त्यो फिलै हुँदैन अरे क्या। हजुरलाई देख्न साथै हामी पहिल्यैदेखि चिनेको कोही यस्तो मिल्ने साथी यस्तो फिल हुन्छ अरे अडियन्सहरूलाई। यसमा के कसरी चाहिँ तपाईँले त्यो आफ्नो रिलेसनसिप क्रिएट गर्नु?
मैले चाहिँ यस्तो छ, मेरो आदत बनाएको रियलमा चाहिँ म तपाईँसँग भेट्दा पनि या तपाईँसँग त पहिलेदेखि भेटघाट भएको हो, तर अरूसँग जोसँग नयाँ मान्छेसँग भेट्दा पनि म पहिलेदेखि भेटेको जस्तो अनुभव गर्छु क्या। म किन गराउँछु भने मलाई के लाग्छ भने उहाँहरू नै मेरो नजिकको मान्छे हो, उहाँहरूले हेर्नुहुन्छ र त मलाई भन्नुहुन्छ, उहाँले चिन्नुहुन्छ र त मसँग कुरा गर्नुहुन्छ। म एकछिन कुरा गर्दा फरक पर्दैन जस्तो लाग्छ, अनि म सहज तरिका के छ, ठिक छ, कतिखेर, अनि ठिक छ, कस्तो लाग्यो, म एकदम घरको सदस्य जस्तो ठान्छु। किनकि मेरो लागि दर्शक भनेको घरको सदस्य हो, पत्रकार भनेको मेरो घरको सदस्यहरू हुन्, सिनेमा खेल्ने सिनेकर्मीहरू मेरो घरको सदस्य हुन् र कलाका मान्छेहरू मेरो घरको सदस्य हुन्। किन उहाँहरूले नै मलाई भन्ने हो नि त, गलत पनि भन्ने र सही पनि भन्ने। त्यो भएर चाहिँ म नजिक हुने प्रयास गर्छु र त्यस्तै लाग्दिन्छ, घरकै मान्छेले घरकै मान्छेसँग कुरा गरेको जस्तो लाग्छ, नौलो मान्छे जस्तो लाग्दैन। मेरो आदतै त्यस्तै बनाइसक्यो कि त्यो नै हो जस्तो बन्छ।
हजुर, एउटा मेरो स्पेसल क्वेसन चाहिँ हजुरलाई पर्सनली, are you happy?
म एकदम खुसी छु, एकदम खुसी छु, रियलमा म एकदम खुसी छु र भावुक पनि छु अहिले तपाईँले भनिरहँदा प्रश्न गर्दा, किनकि तपाईँले मनबाट प्रश्न गर्नुभएको छ, मैले मनबाट उत्तर दिँदा चाहिँ म भावुक छु, किन तर खुसी छु, किनकि यही गर्नको लागि म सहर छिरेको, यही पाइरहेको छु, एकदम खुसी छु।
दर्शकहरूले चाहिँ विजय बरालको फिल्म लागिसक्यो, अब हेरिदिनलाई आग्रह गरिदिनुहोस्।
विशेष त धन्यवाद कलामान्य टिभी हेरेर बस्नु सम्पूर्णलाई। मेरो सिनेमा आइसकेको छ, तपाईँहरूले म लगायत धेरैजना राम्रो राम्रो विशेष एक्टरहरू हुनुहुन्छ, हामीले अभिनय गरेको चलचित्र जनाइरहेको मान्छे लागेको छ। बुवालाई स्पेसल गिफ्टको रूपमा लिएर जानुहोला, बुवा नहुनेहरूले बुवाको प्रेम सम्झनाको लागि आफै पनि हेरेर जानुहोला, आफ्नो परिवारको सदस्य लिएर जानुहोला। तपाईँहरूको माया साथ र सहयोगको अपेक्षा गर्छु। गल्ती भए गाली दिनुहोस्, केही फरक पर्दैन, राम्रो गर्ने प्रयास म सधैँ गर्नेछु। Thank you so much.
कुन कुन हलमा चाहिँ हजुरलाई भेट्न सकिन्छ अडियन्स?
अब आज हामी आजको टाइम प्राय हलमा हामी छिर्ने कुरा भइरहेछ, तर कुन टाइम लाइन पर्छ थाहा छैन। हलमा जे सेड्युल हेर्दै हामी हल हल कुदिरहेको छौँ। आज र भोलिसम्म धेरैजनालाई भेट्छौँ होला प्रत्येक हलमा।
Thank you so much.
Thank you,
हजुरको पूर्णबहादुरको साथी जस्तै यो मुभीले अझ ब्लकबस्टर कायम गरोस् हाम्रो शुभकामना।
thank you so much, thank you so much.
विजय बरालको मलाई चाहिँ जनै हराएको चाहिँ फिल्म यस्तै छ अथवा चाहिँ त्यसका गीतहरू ऊहरू सुनेर आएको त होइन, तर मलाई विजय बराल भन्ने बित्तिकै हामीले जुन खालको चाहिँ उहाँको जुन कला हामीले देखेका छौँ होइन पछिल्ला फिल्महरूमा, त्यो देख्ने बित्तिकै म जराकजुरुक उठेर चाहिँ भागेर आएको हो कि अहिले बिहान बिहानैको सोमा होइन। म प्रायः जसो चाहिँ प्री प्लानसहित नै म फिल्महरू हेर्न जान्छु होइन, केही प्लानहरू बनाएर अथवा चाहिँ यो अर्को हप्ता। तर यसले मलाई यस्तो भित्रैदेखि छोयो, यहाँ चाहिँ मलाई मात्रै होइन आम मान्छेहरू चाहिँ यो फिल्म हेरेपछि उनीहरू चाहिँ अत्यन्तै संवेदनशील चाहिँ रहन्छन् हुन्छन् होइन। फिल्महरू कला संस्कृतिले चाहिँ मान्छेलाई थप संवेदनशील पनि बनाउनुपर्छ। जस्तो कतिपय चाहिँ घटनाहरूमा मान्छेहरू चाहिँ रुनु पनि पर्छ होइन, त्यहाँ हाँस्ने पनि हुनुपर्छ, त्यहाँ चाहिँ भावहरू व्यक्त गर्नुपर्छ। यो फिल्मले चाहिँ त्यसको नेतृत्व गर्छ अथवा मतलब लिड गरेको छ कि मान्छेहरूलाई थप संवेदनशील बनाउने, असल बनाउने, इथिक्समा बाँच्न सिकाउने, अनि सङ्घर्षहरू चाहिँ एकदम जटिल मोडमा पनि नआत्तिने है, पट्ट नआत्तिने, यहाँ चाहिँ हरेक चिजहरूको चाहिँ बाटो हुन्छ र अन्तत त्यसको चाहिँ अन्त्य भनेको चाहिँ मृत्यु नै हुन्छ नि त, होइन? तर मान्छे चाहिँ बाँचुन्जेलसम्म आत्तिनुहुन्न, सङ्घर्षहरूमा आत्तिनुहुन्न भनेर यो आम मान्छेहरूको चाहिँ हाम्रो नेपाली समाजमा भएका घटनाहरू, आम घटनाहरूको चाहिँ चित्र हो। मलाई एकदम यो फिल्म चाहिँ मैले भनिहालेँ अघि सरसँग पनि मैले भने, विजय सरसँग पनि भने, यो फिल्म चाहिँ मलाई मन परेको फिल्म चाहिँ मैले एकचोटि मात्रै हेरेर पुग्दैन, मलाई 3-4 चोटि नै हेर्नुपर्छ, होइन? मैले यो फिल्म 3-4 चोटि हेर्छु, मेरो आफ्नो आफन्तहरूलाई चाहिँ मैले रिकमेन्ड गर्न सक्छु, होइन?
विजय बरालसँग आज फिल्म हेर्नुभयो, उहाँ चाहिँ पर्सनली यहाँलाई कस्तो लाग्छ?
मलाई त मैले उहाँलाई चिनेको त्यही 9-10 वर्ष जति भयो। सरले अघि त मलाई बिर्सिनु भयो भन्ने लागेको थियो, मैले सम्झेँ भन्नुभयो। मैले पहिला अलिअलि अलिक दारीहरू गर्थेँ। मलाई त एकदम उहाँ त लिजेन्डरी एक्टर हो नि त, होइन? उहाँ त यो नेपाली फिल्म इन्डस्ट्री जो चाहिँ तपाईँको यो नाट्य घरहरूबाट आयो, त्यो अत्यन्तै खारिएको, त्यसले चाहिँ नेपाली समाजका चरित्रहरूको विषयमा गहन अध्ययन गरेको हुन्छ क्या। उसले सामाजिक अध्ययन गरेको हुन्छ, मान्छेहरूसँग उसले प्रत्येक दिनको चाहिँ उसको त्यो अन्तर्क्रिया गरिरहेको हुन्छ। र त्यो फिल्म इन्डस्ट्रीबाट आउनेहरू चाहिँ मलाई चाहिँ त्यो पढेर आएको भन्दा, फिल्म इन्डस्ट्रीहरूभन्दा पनि मलाई चाहिँ एक्ज्याक्टली चाहिँ नाट्य घरहरूबाट चाहिँ यो नाटकहरू, ड्रामाहरू गरेर आएका चाहिँ यी कलाकारहरू चाहिँ, होइन, मलाई एकदम मनपर्छ। र उहाँ त अब मलाई एकदमै पहिलेदेखि नै विशेष लाग्छ, एकदमै विशेष लाग्छ। मैले उहाँको फिल्म चाहिँ कस्तो छ भन्ने भन्दा पनि उहाँको फिल्म आयो भनेपछि म अब हलमा दौडिन मन लाग्छ अहिले पनि मलाई। तपाईँ यो फिल्म हेर्न जानुहोस् ताकि तपाईँले जीवनमा बिताएका, होइन, सहरमा बस्नको लागि सङ्घर्ष गरेका, अध्ययन गर्नको लागि, तपाईँको सपना पुरा गर्नको लागि तपाईँले हर बखत हर मोडहरूमा चाहिँ कसरी चाहिँ आफ्नो सङ्घर्षहरू चाहिँ गर्नुभएको छ, कसरी दौडिरहनु भएको छ, त्यहाँ तपाईँ खुद एक्टर नै तपाईँ हो कि भन्ने चाहिँ त्यो त्यहाँको पात्रहरू छन्, होइन, फिल्मका क्यारेक्टरहरू छन्, त्यो क्यारेक्टरहरूमा तपाईँ आफूले आफूलाई पाउनुहुन्छ भन्ने मलाई विश्वास छ। त्यसैले म फिल्म हेर्न जानुहोस् भन्छु क्या, होइन। जसले फिल्ममा चाहिँ आफू नै खुद उसको आफ्नो जीवनमा कहीँ न कहीँ चाहिँ छोइएको छ, उसले देखेको छ, भोगेको छ, देखेको छ, त्यो चिजले चाहिँ एकदम टच हुन्छ, होइन। जस्तो यस्ता चिजहरू चाहिँ मलाई पनि टच गर्छ, तर मैले चाहिँ अरूलाई पनि मैले त्यही नै रिकमेन्ड गर्छु, यो फिल्म हेर्दै गर्दा तपाईँले त्यहाँ पात्र नै तपाईँ नै हो कि भन्ने चाहिँ फिल गर्नुहुन्छ र तपाईँले एक मिनट पनि तपाईँ दायाँ बायाँ गर्नुहुन्न सायद भनेर मैले चाहिँ सजेस्ट गर्छु।